भारत भनेको हिन्दुस्तान हो, कुरा बुझ्नुहोस् है। नेपाल भनेको वैदिक सनातन हिन्दुस्तान हो।
हिन्दुस्तान भन्नुभयो नि, हो त्यसरी नै भारतको राज्य बनाउन खोज्नु भएको हो तपाईँले?
हिन्दुस्तान भारत हिन्दुस्तान होला, भारत हिन्दुस्तान हो।
होइन, नेपाललाई हिन्दुस्तान बनाउने कुरा गर्दै हुनुहुन्छ त तपाईँले।
सुन्नु, भारत हिन्दुस्तान हो, त्यो होइन होइन होइन, सुन्नु, भारत हिन्दुस्तान हो।
नेपाललाई हिन्दू राष्ट्र बनाएर हिन्दुस्तान बनाउन खोज्नु भएको होइन?
यो हावादारी कुरा, यो हावादारी कुरा हो।
तपाईँहरूको बार्गेनिङ चलिरहेछ अरे नेपाल। तपाईँले भन्नुभयो कि हामी हिन्दू राष्ट्र बनाउँछु, त्यो पनि भारतको एजेन्डा, भारतको एजेन्ट भएर नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनिराख्नु भएको छ।
हामी चलाउँदैन, चलाउँदैन भारतको त्यस्तो यो दुई यसो गर, यसो गर, यसो गर, यसो गर।
जो भारतले के भन्छ थाहा छ? बुद्ध नेपालमा जन्मेका होइनन्, भारतमा जन्मेका हुन् भन्छ, नक्कली लुम्बिनी बनाउँछ।
अब तपाईँ
तपाईँले भनेको कुरा तथ्यगत छ।
हो त, यो यसो हुनाले भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा होइन, होइन होइन, भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा हो, झुट कुरा हो, यो फगत कुरा हो।
तर सुन्नुहोस्, तपाईँले अहिले एउटा कुरा भन्नुभयो तारा सर, सुन्नुहोस् न,
नेपाल हिन्दू राष्ट्र भयो भने भारतको पनि रक्षा हुन्छ। राजाको कुरा राजाले गरून्, यो हामीसँगको सरकारको विषय होइन। यो धर्मयुद्ध गर्छ कहीँ? धर्मयुद्ध त आज चाहिँ अरबमा चलिरहेको छ, धर्मयुद्ध 1000 वर्ष युरोपमा चल्यो।
अनि त्यही धर्मयुद्ध नेपालमा चलाउँछु भन्नु त तपाईँले के कसरी भन्न सक्नुहुन्छ?
नेपाल सनातनीहरूले प्रश्न छ क्या,
मिलेर बसेको समाजमा तपाईँ यहाँ अहिले इसाई क्रिस्चियनहरू मिलेर बसेको छ, हिन्दूहरू
मिलेर बसेको छैन। उनीहरूले आज परमेश्वरको राज्य बनाउने भनिराखेका छ।
होइन छ मिलेको छ।
उनीहरूले के भनिरहेछन्?
तपाईँ बसेको ठाउँ पनि क्रिस्चियनहरूको है, तपाईँ यसरी नभड्काउनुहोस्।
होइन, यो क्रिस्चियनहरूलाई स्वागत छ, नेपालमा क्रिस्चियनहरूलाई स्वागत छ, मुस्लिमहरूलाई स्वागत छ।
तपाईँ
शनिबार जाऊ, प्रार्थना गर, शुक्रबार जाऊ, धर्म मान न यार, तिमीलाई कसले रोकेको छ?
आफ्नो धर्म त मान्न पायो नि, स्वतन्त्र रूपमा मान्न पायो नि, होइन?
तर नेपाललाई वैदिक सनातन राष्ट्र बनाउने कुरामा अवरोध नगर। देउबाको विरुद्धमा गयो, गगनको विरुद्धमा गयो, काङ्ग्रेसको 10 लाख भोट खस्यो भन्दैमा उहाँहरूको पार्टी जोगाउनका निमित्त एउटा रवि लामिछानेलाई त्यो स्तरको प्रतिशोध के कानुनी हिसाबले छानबिन गर्नुपर्छ। तर अब चाहिँ उसलाई अपराधीलाई जस्तो चाहिँ जेलमा राखेको छ, ठाउँ ठाउँमा मुद्दा हालेको छ, वीरगन्जमा त्यही मुद्दा हालेको छ, काङ्ग्रेसका मान्छेहरू लाएर मुद्दा हाल्न लागेको छ, एमालेका मान्छेहरू लाएर मुद्दा हाल्नको लागेको छ। यसरी जुन प्रतिशोधपूर्ण तरिकाले चाहिँ रवि लामिछानेलाई ठाउँ ठाउँमा चाहिँ जुन मुद्दा चलाइयो, एउटै विषयमा चाहिँ मुद्दा चलाइयो, यो चाहिँ प्रतिशोधपूर्ण छ। 64 सालमा काठमाडौँ उपत्यकाबाट 7वटा निर्वाचन क्षेत्र जितेको माओवादीको अहिले एउटा वडा अध्यक्ष जितेको छ। नचाहिने कुरा गर्ने, के को जनमत बढाएको छ? केही पनि छैन माओवादीको। कहीँ भेटिन्छ माओवादीको कमिटी? यहाँ सङ्गठन छ उपत्यकामा?
सङ्गठन त चाहिँदैन नि त, जनता हुनु पर्यो नि सर।
ए जनता चाहिँ बेकार सङ्गठन छ, माओवादीलाई मन पराउने मान्छे जनमत सङ्ग्रह गराउन
अनि 84मा त्यसो भए तपाईँहरू पनि माओवादीकै पेरिफेरीमा गएर चुनाव लड्ने त होइन नि?
हामी जाँदैनौँ।
जाँदैन, ठिक्क बोलिदिनु।
सनातन हिन्दू राष्ट्रमा प्रचण्ड आयो भने हामी फेरि उहाँलाई स्वागत छ। सुरु चलिरहेछ सनातन हिन्दू राष्ट्रको आन्दोलनमा प्रचण्डले सघाउँछन्, यो कुरा सघाउँछन्, उनले सघाउनुपर्छ। आज माओवादी पार्टी
होइन तर सर, यो एउटा यो राजनीतिमा के भयो भने तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू जबसम्म आफू नेतृत्वमा सँगसँगै हुनुहुन्छ, मेरो भगवान भनेर पुज्नुहुन्छ, छुट्टिने बित्तिकै तपाईँ पुरै राक्षसीकरण गर्नुहुन्छ।
हामीले भनेको छैनौँ यस्तो छ। हामी 10-15 वर्षदेखि, मेरो त फेरि व्यक्तिगत हिसाबले माओवादीसँग केही लेनदेन छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा राष्ट्रवादी केन्द्रका जुझारु नेता तारा अर्याल हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ तारा सर।
धन्यवाद, नमस्कार साहिलजी, एकदम राम्रो छ।
के छ, सन्चै हुनुहुन्छ? अब पछिल्लो समय तपाईँहरूले देशमै गरी खान दे भनेर एउटा व्यवसायी सहितको संयुक्त आन्दोलन, अनसन आन्दोलन गर्नुभयो, त्यो एक चरणमा सफल पार्नुभयो। अझ फेरि तपाईँहरू सडकमा जाने तयारी एकल एजेन्डासहित, त्यो पनि धार्मिक एजेन्डासहित जाँदै हुनुहुन्छ भन्ने सुनिएको छ। के हो यथार्थ बताइदिनुहोस् त।
हामीले जुन चाहिँ नेपालमा जो स्वदेशमा काम गरी खान पाउने अर्थव्यवस्थाको लागि विगत 10 वर्षदेखि आन्दोलन गरिरहेका छौँ, अभियान चलाइरहेका छौँ, जोरदार ढङ्गले चाहिँ सडक सङ्घर्षहरू गरिरहेका छौँ। र त्यो आन्दोलनले एउटा चाहिँ नेपाल सरकारले जुन कार्यदल बनाइसके पछाडि प्रधानमन्त्रीलाई हामीले ज्ञापन एउटा कार्यपत्र, कार्यदलको चाहिँ एउटा योजना हामीले बनाएर दियौँ। र त्यस पछाडि त्यो जुन संसार नै अहिले वार अफ सिभिलाइजेसन, सभ्यताको युद्ध र अर्थतन्त्रको युद्धमा प्रवेश गरिसकेपछि नेपाल भनेको संसारको सभ्यताको जननी हो, संसारको ज्ञानको जननी हो, संसारको चाहिँ जति पनि मानवतादेखि लिएर यो संसारमा चाहिँ यो जति पनि मान्छेहरूको पुर्खाहरू छन् ती सबैको चाहिँ पुर्खाहरूले ज्ञानको स्रोतको रूपमा, केन्द्रको रूपमा नेपालमा लिएको हुनाले अब चाहिँ यो वार अफ सिभिलाइजेसन सभ्यताको युगमा नेपाललाई चाहिँ एउटा वैदिक सनातन हिन्दू राष्ट्र, हिन्दूहरूको 200 अरब हिन्दूहरूको चाहिँ नेपाललाई केन्द्र बनाउने, बुद्धिस्टहरूको केन्द्र बनाउने, प्रकृति पूजक किराँतहरूको केन्द्र बनाउनुपर्छ भन्ने अब निर्णायक एउटा आन्दोलनको तयारीमा हामी छौँ अहिले।
अब सुन्नु भएको छ नि, तपाईँहरूले देशमै गरी खान दे भनेर व्यवसायीले एक तरिकाले माइन्ड वास गरेर तपाईँले आन्दोलन हुम्याउनु भयो, तर सक्नु भएन। अब चाहिँ धार्मिक अतिरञ्जित गरेर धार्मिक वादलाई स्थापित गर्न आन्दोलन गर्दै हुनुहुन्छ भन्ने आरोप लाग्छ नि तपाईँलाई।
त्यस्तो होइन, होइन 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 होइन। अब आरोप त मान्छेहरूले धेरै थरी कुरा गर्छन् होला।
यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
अब हाम्रो कुरा के हो भने व्यवसायिकहरूले हिजो पनि हामीलाई साथ दिनुभएको हो, ट्रक महासङ्घदेखि लिएर क्रसर महासङ्घदेखि लिएर जति पनि यातायात व्यवसायी, ट्याक्सी व्यवसायी, टेम्पो व्यवसायी, सारा व्यवसायहरूको माग मुद्दा उठाएर हामीले सिंहदरबारमा लगेर सिंहदरबारका प्रत्येक मन्त्रालयमा ती माग मुद्दाहरू हामीले चाहिँ स्थापित गऱ्यौँ, छर्यौँ।
कसरी स्थापित गर्नुभयो?
हरेक आइ थुप्रै कुराहरू राष्ट्र ब्याङ्कले र थुप्रै कुराहरू आज चाहिँ तपाईँको चाहिँ भारतीय गाडीहरू, ट्रकहरू चाहिँ नेपालमा ल्याउने कुरामा चाहिँ सरकारले काँटा राखेको छ, काँटा नियन्त्रण गरेको छ।
त्यो जनजीवनमा के परिवर्तन भयो? व्यवसायको जनजीवनमा के प्रभाव पार्नुभयो? ए बन्देज भयो, बन्देज भयो भनिदिनुहोस्।
लिलामी गर्ने प्रक्रियामा चाहिँ आज 10 चोटि सोध्छ। कुनै पनि ब्याङ्कले कुनै पनि 2 करोडको घरलाई 1 करोडमा लिलामी गर्थ्यो, त्यो लिलामी त्यो एउटा दुईवटा कुरा होलान्, तर जे होस् ब्याङ्क सतर्क भएको छ।
अस्ति मात्रै सिद्धार्थ ब्याङ्कको हेर्नु भएन सर, यसरी झुट नबोल्नु न दिनधाडै।
त्यहाँ धेरै कुरा छन्, त्यहाँ हाम्रो मात्रै कुरा होइन। दुर्गा प्रसादजीले आन्दोलन उठाउनु भयो,
होइन, हामीले यसरी खरो रूपमा तपाईँलाई प्रश्न गर्नुपर्ने त आवश्यक थिएन, किनकि तपाईँ त्यो नियम नै इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्न, त्यो ठाउँमा हुनुहुन्न, त्यसमा ठिक छ।
अनि हामीले कार्यदलमै हजुर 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 हजुर
तर तपाईँको त्यो आन्दोलनको स्वरूप त अहिले सेलाउनुको कारण के हो भने
होइन, हामी एक चरण स्तर आन्दोलन गरिसक्यौँ, गत एक वर्ष पनि भएको छैन नि त। 17 दिनसम्म कलङ्कीमा भोकहडताल बसिसके पछाडि नेपाल सरकारको सिंहले गठन गरेको कार्यदलले एउटा प्रतिवेदन तयार गरेका छौँ। त्यो प्रतिवेदन हामीले प्रधानमन्त्रीलाई दिइसकेका छौँ। प्रधानमन्त्रीले चाहिँ त्यसलाई तत्कालीन, मध्यकालीन र दीर्घकालीन गरी चाहिँ एजेन्डाहरू सम्बोधन गर्ने भनेर प्रतिबद्धता जनाउनु भएको छ।
तपाईँ राज्यसँग बार्गेनिङ गर्न जानुभयो होइन? त्यसो भए
बार्गेनिङ राज्यलाई हामीले चाहिँ यो यो गर भनेर सुझाव दियौँ। बार्गेनिङ होइन, बार्गेनिङ त अरू अरू सत्तामा भएका दलहरूले गर्ने कुरा हो, संसदीय दलहरूले गर्ने कुरा हो, रविजीहरूले बार्गेनिङ गर्ने कुरा हो, अरू अरू सत्ताधारी प्रचण्डले गर्ने होला।
तर सर बार्गेनिङ नगरेपछि खोइ त तपाईँहरूले एजेन्डा यदि त्यो कार्यान्वयन हुँदैन भने हामी अझ आन्दोलनमा जान्छौँ किन भन्न सक्नु भएन?
हामीले अब हाम्रो अब यस्तो छ, त्यो कार्यान्वयन नभएर त आन्दोलन जानु पऱ्यो। आन्दोलनमा कार्यान्वयन भएको भए त हामी आन्दोलनमा जाने कुरै गर्नु पर्दैन थियो। अब त्यसो भएको हुनाले अहिले हामीले एजेन्डा सिफ्ट गरेको होइन, हामी सुरुदेखि नै दुईवटा मुद्दामा हामी केन्द्रित छौँ। एउटा स्वदेशी अर्थव्यवस्था, स्वदेशमा काम गरी पाउनु व्यवस्थाको लागि हामी लडिरहेछौँ र सँगसँगै चाहिँ नेपाललाई जसरी संसारभरिका चाहिँ क्रिस्चियनहरूको एउटा केन्द्र भेटिकन सिटी छ, संसारभरिका मुस्लिमहरूको मक्का मदिना छ, त्यसै गरी संसारभरिका 200 अरब हिन्दूहरूको एउटा राष्ट्र, एउटा भेटिकन सिटी जस्तै नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ, बुद्ध राष्ट्र निर्माण गर्नुपर्छ र यो प्रकृति पूजकहरू जति पनि रैथाने धर्म संस्कृति छ किराँतीहरूको लागि एउटा सनातन हिन्दू राष्ट्र निर्माण हुनुपर्छ भन्ने कुरामा कट्टर, अब यसलाई कट्टर हिन्दूवाद भनेर बुझ्दा पनि हुन्छ।
त्यसमा कट्टर हिन्दूवाद तपाईँले ल्याउँदै खोज्नुहुन्छ होइन?
अब हामी हिन्दूहरू सनातनीहरू
ए त्यसो भए यहाँ अरू कुनै पनि धर्मको अस्तित्व छैन नेपालमा
होइन मान्न पाइन्छ, यहाँ चर्च जान पाइन्छ, मस्जिद जान पाइन्छ, त्यो पाइन्छ। तर यहाँ आएर घर घरमा आएर चाहिँ हामीले पूजा गर्ने चाहिँ मन्दिरहरूलाई चाहिँ शैतान भनेको छ यार, पूजा ढुङ्गा हानेको छ, र्याली गरेको छ, धर्म परिवर्तन गरेको छ, सारा मान्छेलाई डिप्रेसनमा लगेको छ, चोबलेको छ, जिउँदो मरेको मान्छेलाई बचाउँछु भनेको छ, यस्तो अपवाह फैलाउन पाइएन।
होइन? तपाईँ सर देशको कानुन संविधान त दिएको अधिकारलाई तपाईँ यसरी उल्लङ्घन नगर्नुहोस् है।
संविधान दिएको, संविधानले दिएको मौलिक हक अन्तर्गतको धर्म मान्ने स्वतन्त्रता क्रिस्चियन साथीहरूलाई पनि छ, मुस्लिम साथीहरूलाई पनि छ, हामीलाई पनि छ। तर नेपाल यार संसारको चाहिँ हिन्दू सभ्यताको चाहिँ आराध्य देव पशुपतिनाथको देशमा आएर पशुपतिनाथलाई चाहिँ शैतान भन्न दिन त भएन नि त यार, यो त सहिँदैन नि त।
त्यो भनेको छ र, त्यो भनेको छ।
तपाईँ के किन चोक चोकमा भनिसके यहाँ नेपाललाई चाहिँ प्रभुको राष्ट्र बनाएका छन्, के बनाएका छन्, अनेक गरेर चाहिँ मान्छेहरूले चाहिँ धर्मनिरपेक्षताका नाममा सारा मान्छेहरूलाई चाहिँ धर्म परिवर्तन गरेका छन्, हाम्रा मठ मन्दिर धार्मिक सभ्यताहरूमा आक्रमण गरेका छन्, मिलेर बसेका 140 भन्दा बढी जातिहरू मिलेर बसेका मान्छेलाई उकासेका छन्।
होइन, तपाईँहरू के गर्न खोज्नु भयो? धार्मिक सहिष्णुतालाई भड्काउन खोज्नु भयो हो?
हामीले होइन, यो देश हामीले कहिले यो संविधान मान्दैनौँ, हामीले यो संविधान मान्दैनौँ हामी।
ठ्याक्कै भनिदिनुहोस् है। संविधानले दिएको धर्म स्वतन्त्र, धर्मनिरपेक्ष
यो पश्चिमाहरूले लेखेको संविधान किन मान्ने?
संविधानै मान्नुहुन्न
यो देशमा चाहिँ 90% भन्दा बढी चाहिँ सनातनी भएको देशमा आज यो देशमा चाहिँ धर्मनिरपेक्षता लागेको छ, हामी मान्दै मान्दैनौँ नि।
होइन? तपाईँ सनातनी भन्नुहुन्छ नि, सनातनीभित्र बौद्धिक खै बौद्धको कुरा तपाईँले उठाउनु भएको, अनि हिन्दू राष्ट्र भन्नुहुन्छ, बुद्धको कुरा कसरी उठ्छ सर?
बुद्ध त भनिसकेँ त मैले, वैदिक सनातन होइन, हामीले के भनेका छौँ भने वैदिक सनातनभित्र हिन्दू सभ्यता, बौद्ध सभ्यता र किराँत सभ्यता, यी तिनवटा सभ्यताको चाहिँ नेपाल जननी हो। तिनवटा सभ्यताको चाहिँ कुल एक हुने
त त्यसो भए हिन्दू राष्ट्र बन्दैन होइन, वैदिक सनातनी राष्ट्र बन्छ,
वैदिक सनातन राष्ट्र भन्छ। त्यसलाई चाहिँ हाम्रो नाम होइन, वैदिक सनातन राष्ट्र भन्नु र हिन्दू राष्ट्र भन्ने कुरामा किराँतीहरू
हिन्दू राष्ट्र बन्दैन नि। होइन, एउटै होइन सर। तपाईँ जस्तो बौद्धिक मान्छेले फेरि यसरी किन दर्शकहरूलाई चाहिँ गर्ने काम नगर्नुहोस् है।
होइन, यस्तो छ हाम्रो यहाँभित्र अहिले मौलिक धर्म संस्कृति प्रेमी साथीहरूले
हिन्दू राष्ट्र र वैदिक सनातनी राष्ट्र भने एउटै होइन,
होइन, वैदिक सनातन राष्ट्रभित्र किराँत राष्ट्र पनि हो, हिन्दू राष्ट्र पनि हो, बुद्ध राष्ट्र पनि हो। वैदिक सनातन राष्ट्रभित्र हिन्दू राष्ट्र पनि हो, किराँत राष्ट्र पनि हो, बुद्ध राष्ट्र पनि हो।
तर हिन्दू राष्ट्रभित्र होइन नि त।
अनि हिन्दू राष्ट्रभित्र होइन, वैदिक सनातन राष्ट्र हामीले भनिसकेका छौँ। यसो भएको हुनाले यसलाई चाहिँ हामीले फगत एउटा चाहिँ मन्दिरमा जाने, पूजापाठ गर्ने, कर्मकाण्ड गर्ने मात्रै कुरा होइन यो। नेपाल भनेको अब संसारमा आज ट्रम्पले चाहिँ शपथ ग्रहण गर्दा चाहिँ इसाई सुप्रिमेसी हुन हुने, बेलायतको प्रधानमन्त्रीले चाहिँ शपथ खाँदा चाहिँ इसाई भेट चाहिँ यो कि बाइबल हातमा राखेर किताब कसम खाएर शपथ लिने, बाइबल अनुसारको चाहिँ राज्य प्रणाली छ, बाइबल अनुसारको चाहिँ समाज प्रणाली छ, बाइबल अनुसारको अर्थ प्रणाली छ। हाम्रो देशमा चाहिँ वेद अनुसारको अर्थ प्रणाली, त्रिपिटक अनुसारको अर्थ प्रणाली, किराँतीहरूको मुन्दुम अनुसारको अर्थ प्रणाली हुन पर्यो, समाज प्रणाली हुन पर्यो। मुन्दुम, त्रिपिटक र वेदमा आधारित समाज हुन पर्यो। मुन्दुम, त्रिपिटक र चाहिँ वेदमा आधारित शिक्षा प्रणाली हुन पर्यो। मुन्दुम, त्रिपिटक र वेदमा आधारित हाम्रो राज्य प्रणाली हुन पर्यो भन्ने कुरालाई यो अतिवादी होइन, यो कट्टरवादी होइन। यो त हामी
भनिदिनुहोस् न, त्यसो भए 10 वर्ष जनयुद्ध गरेर जसरी यो धर्मलाई स्वतन्त्र रूपमा मान्न पाउने अधिकारलाई अब यसलाई खोज्न तपाईँले चाहनुभयो होइन?
होइन 10 वर्ष माओवादी यो
कति हजार मान्छे मार्न तयार हुनुहुन्छ तपाईँहरू?
होइन, माओवादी
10,000, 10 वर्ष जनयुद्धमा 17,000 बढीले बलि चलाएको छ,
त्यो त माओवादीहरूले गरेको आन्दोलनमा के कति कताको लगानी फन्डिङ थियो भन्ने बारेमा बाहिरहरू थुप्रै कुराहरू आइरहेका छन्। यो उहाँहरूले जस्तो हामी गर्दैनौँ।
17,000 मान्छेको बलि चढेको छ सर।
त्यो धर्मनिरपेक्षताको लागि होइन, त्यो प्रष्ट भए हुन्छ। यो बाबु खोइ कुन दस्तावेजमा धर्मनिरपेक्षता छ? माओवादी पार्टीले चाहिँ
अब त्यसो भए 50,000लाई मार्न चाहनुहुन्छ होइन तपाईँ?
त्यो सम्भव छैन, द्वन्द्व भड्किँदैन।
द्वन्द्व भड्काउन चाहनुहुन्छ, शान्त नेपाललाई तपाईँ खलर पुर्याउन चाहनुहुन्छ।
सनात ए यो चाहिँ वसुधैव कुटुम्बकम सर्वे सन्तु निरामया सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भनेर संसारभरिका चाहिँ नागरिकहरूलाई आफ्नो भाइ भातृत्व ठान्ने धर्म संस्कृतिले धर्मयुद्ध गर्छ कहीँ? धर्मयुद्ध त आज चाहिँ अरबमा चलिरहेको छ, धर्मयुद्ध 1000 वर्ष युरोपमा चल्यो।
अनि त्यही धर्मयुद्ध नेपालमा चलाउँछु भन्नु त तपाईँले के कसरी भन्न सक्नुहुन्छ?
नेपाल सनातनीहरूले, हिन्दूहरूले, बुद्धिस्टहरूले धर्मयुद्ध चलाउलान्? यो भन्ने कुरा हो त। तपाईँलाई म प्रश्न दोहोरो अलि सच्चै अध्ययन गर्नुहोस् क्या। जो संसारमा चाहिँ शान्तिको चाहिँ वकालत गर्ने चाहिँ बुद्धिस्ट बुद्ध मार्गीहरूले हामी धर्मको युद्ध गरौँला? हामी संसारभरि चाहिँ आराध्य देवमा बसेर शान्ति, पृथ्वी शान्ति, राप शान्ति, वनस्पति शान्ति, शान्तिको वकालत गर्नेहरूले सबै संसार शान्ति हुनुपर्छ भन्ने दर्शनका अनुयायीहरूले धर्मयुद्ध चलाउने कि चलाउनु?
होइन सर, तपाईँले भन्नुभयो कि हामी हिन्दू राष्ट्र बनाउँछु, त्यो पनि भारतको एजेन्डा, भारतको एजेन्ट भएर नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनिराख्नु भएको छ।
हामी चलाउँदैन। भारतको यो दुई यसो गर, यसो गर, यसो गर, यसो गर।
जो भारतले के भन्छ थाहा छ? बुद्ध नेपालमा जन्मेका होइनन्, भारतमा जन्मेका हुन् भन्छ, नक्कली लुम्बिनी बनाउँछ।
अब तपाईँको लोकप्रिय चाहिँ मालिका खबर मार्फत म यो विषयमा नै क्लियर गर्न चाहन्छु। भारतमा पनि मोदीको चाहिँ जो भाजपाले ए नेपाललाई हिन्दू राष्ट्र बनाउन खोज्यो रे, यो बेकार कुरा हो, यो हावादारी कुरा, यो हावादारी कुरा हो।
तपाईँहरूको बार्गेनिङ चलिरहेछ अरे। नेपालका राजालाई लिएर जब त्यहाँ
यो राजाको कुरा राजाले गर्नु, यो हामीसँगको सरकारको विषय होइन। यो राजा यो बकमबुसे कुरा, यसो गरौँ, यो बकमबुसे कुरा सुन्नु, यो बकमबुसे कुरा हो।
अनि योगी आदित्यनाथले राजालाई जब सिरिपेच लाएर त्यहाँ चढाइसकेपछि, खुट्टामा पानी हालिसकेपछि त्यसपछि हिन्दू राष्ट्रको चलियो अरे होइन? यथार्थ कुरा भनिदिनुहोस् तारा सर।
म तपाईँलाई नयाँ कुरा बताउँछु तपाईँलाई। आजसम्म नयाँ कुरा के बताउँछु भने भारत भनेको हिन्दुस्तान हो, कुरा बुझ्नुहोस् है। नेपाल भनेको वैदिक सनातन हिन्दुस्तान हो, फरक छ। भारत भनेको चाहिँ नेपाल भनेको सभ्यताको शिर हो, हिन्दू सभ्यताको शिर नेपाल हो, वैदिक सभ्यताको शिर नेपाल हो, संसारभरिको चाहिँ जो वैदिक पूर्वीय सभ्यताको दर्शनको केन्द्र नेपाल हो। भारत चाहिँ हाम्रो फलोवर हो। भारत हाम्रो चाहिँ हाम्रो कुरा चाहिँ लगेर उहाँहरूले एक्सपेरिमेन्ट गर्ने, वेद गीताहरूको पढ्ने, महाभारतहरू चाहिँ जति पनि चाहिँ वाल्मीकिले यहाँ लेख्नुभयो, वेद व्यासले लेख्नुभयो, संसारको जुन सभ्यता जेठो सभ्यता हो नि त, यो त मान्नुहुन्छ नि तपाईँ, संसारको जेठो सभ्यता हो नि त यो।
होइन, ठिक छ, तपाईँले भनेको कुरा तथ्यगत छ, तर सुन्नुहोस्, तपाईँले अहिले एउटा कुरा भन्नुभयो तारा सर, सुन्नुहोस् न,
यसो हुनाले भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा होइन, होइन, भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा हो, झुट कुरा हो, यो फगत कुरा हो। नेपाल हिन्दू राष्ट्र भयो भने भारतको पनि रक्षा हुन्छ। भारत अहिले हेर्दा नेपाल कमजोर, नेपाल गरिब, सुन्नु सुन्नु सुन्नु,
होइन तपाईँले अहिले एउटा कुरा भन्नुभयो नि, जसरी हिन्दुस्तान भन्नुभयो नि, हो त्यसरी नै भारतको राज्य बनाउन खोज्नु भएको हो तपाईँले।
हिन्दुस्तान भारत हिन्दुस्तान होला, भारत हिन्दुस्तान हो, सुन्नु, भारत हिन्दुस्तान हो, त्यो होइन होइन होइन, सुन्नु, भारत हिन्दुस्तान हो।
अनि नेपाललाई हिन्दुस्तान बनाउने कुरा गर्दै हुनुहुन्छ त तपाईँले नेपाललाई हिन्दू राष्ट्र बनाएर हिन्दुस्तान बनाउन खोज्नु भएको होइन?
यसलाई मिसअन्डरस्ट्यान्ड नगरौँ, फेरि मान्छेहरूले के हुन्छ भने सही कुरा नबुझिकन चाहिँ भोलि कमेन्ट गरेर चाहिँ यो रिप झोले भारतले दलाल मलाई लेख्लान् होइन।
अब हिन्दू राष्ट्र भनेको
यस्ता हामी देशको लागि लडाइँ मान्छे हो। यो देश भीमसेन थापा, भक्ति थापा र बलभद्र कुँवरहरूको रगत र पसिनासँग साटिएको देश स्वाधीनतासँग कुनै पनि विषय साटिन्न। म तपाईँको टेलिभिजन म भनिदिन्छु, म प्रष्ट सुन्नुहोस्, क्लियर सुन्नुहोस्।
ल आजको दिनमा तपाईँ प्रश्न रूपमा जनतालाई भन्नुहोस्, हामी वैदिक सनातनी हौँ भन्नुहोस्,
हामी वैदिक सनातनी हौँ, हामी हिन्दूवादी होइन।
हिन्दू राष्ट्र चाहँदैनौँ, वैदिक सनातन राष्ट्र चाहन्छौँ हामी।
सुन्नुहोस्, त्यो हिन्दूमा हिन्दू सुन्नुहोस्, वैदिक सनातन राष्ट्र भन्नु हिन्दू राष्ट्र पनि हो, बुद्ध राष्ट्र पनि हो, किराँत राष्ट्र पनि हो। यहाँ यो विषय शब्दमा नअल्झौँ। म तपाईँलाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने, यो संचार मार्फत के भन्न चाहन्छु भने, यो देश भक्ति थापा, बलभद्र कुँवर, हाम्रो भीमदत्त पन्त, दशरथ चन्दको रगत र पसिनासँग साटिएको देश हो। यो कसैले लहरमा यो चाहिँ दाइजो दिएको देश होइन। अङ्ग्रेजहरूका विरुद्धमा चाहिँ गोला बारुद अरिङ्गालका गोलाले लडेको देश। स्वाधीनता भन्ने विषय जब देशको कुरा आउँछ नि, सबसँग युद्ध गरिन्छ। यो राष्ट्रिय स्वाधीनता कुरामा भारतको योगीले, भारतको मोदीले भनेर हामी मान्छौँ।
होइन, तपाईँले ठ्याक्कै मैले भन्न खोजेको अब यो देशमा यो यत्रो 206 राष्ट्र 200
कहाँबाट कल्पना गर्नुहुन्छ? हामी त पृथ्वीनारायण शाहका सन्तति हो नि त। यो संसारको लागि, संसार आज तनावमा छ। अमेरिका जस्तो विकसित देशका, सुन्नुहोस् न, पहिले सुन्नुहोस्, शान्तिको राष्ट्र हो नि त, सनातन राष्ट्र चाहियो त।
होइन, नेपाल शान्त राष्ट्र हो नि, होइन, शान्तिको प्रतीक हो कि होइन भन्नु? अनि तपाईँ यसैमा चाहिँ धार्मिक युद्ध भड्काउने कुरा गर्नुहुन्छ,
यो नबुझ्या कुरा भयो के। अहिले नेपालमा कम्युनिस्टहरूले इसाईको भेटिकन सिटीबाट दीक्षित भएका मान्छेहरूले के कुरा सिकाइरहेछन् भने नेपालमा चाहिँ हिन्दूहरूले धार्मिक दङ्गा भड्काउन खोजे, हिन्दूहरूले चाहिँ नेपालमा चाहिँ द्वन्द्व भड्काउन खोजे। यस्ता चाहिँ पातकी कुरा नगर्नुहोस् तपाईँहरूले। म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज चाहिँ तपाईँहरू नेपालमा आएर संसारको चाहिँ सभ्यताको केन्द्रमा आएर नेपालीहरूलाई जिस्काउने, सुतेर बसेका सनातनीहरूको जुङ्गा उखेल्ने तपाईँहरू, द्वन्द्व हामीले भड्काएको। यो
त्यसमा राज्यले धर्म मान्नुपर्छ होइन? तपाईँले भन्नु खोज्नु राज्यको धर्म के हो त?
राज्यको धर्म हुन्छ नि त, पानीको राज्यको धर्म भनेको चाहिँ जनतालाई न्याय दिने सनातन हो, वैदिक हो, वैदिक हो, वेदमा आधारित धर्म।
राज्यको धर्म इसाई हो कि लिम्बू के हो त भन्नु त? नेपालको धर्म त धर्मनिरपेक्ष हो।
यो त यी पढे नलेखेका हुस्सुहरूले, गगन थापा जस्ता हुस्सुहरूले कि अङ्ग्रेजको चाहिँ शिक्षा दीक्षाबाट दीक्षित भएका चाहिँ मान्छेहरू गोरुहरूले ल्याएको कुरा हो नि धर्मनिरपेक्षता। मलाई बसाउनुहोस् न गगन थापासँग, धर्मनिरपेक्षता के हो, सेकुलरिजम के हो, चाहिँ स्युडो सेकुलरिजम के हो, पन्थनिरपेक्षता के हो, युरोपमा कसरी सुरु भयो, युरोपमा आज भेटिकन सिटीले चाहिँ बेलायतमा 26जना चर्चले बिसपले नियुक्त गर्छ, उसले हामीलाई डेमोक्रेसी सिकाउने। हामी ओहम ब्रह्मर्षि, प्रत्येक मान्छे ब्रह्म हो, प्रत्येक मान्छे विष्णु हो, प्रत्येक मान्छे महादेव हो। यस्तो देशका नागरिकलाई आएर चाहिँ डेमोक्रेसी सिकाउने संसारभरि सुन्नुहोस् गगन थापालाई, मेरो गगन थापालाई प्रश्न, गगन थापालाई मेरो प्रश्न छ क्या,
होइन सर, तारा सर, तपाईँ अलि मिलाएर बोल्नुहोस् है। मिलेर बसेको समाजमा तपाईँ यहाँ अहिले इसाई क्रिस्चियनहरू मिलेर बसेको छ, हिन्दूहरू
मिलेर बसेको छैन। उनीहरूले आज परमेश्वरको राज्य बनाउने भनिराखेको छ।
होइन छ मिलेको छ।
उनीहरूले के भनिरहेछन्?
तपाईँ बसेको ठाउँ पनि क्रिस्चियनहरूको है, तपाईँ यसरी नभड्काउनुहोस्।
होइन, यो क्रिस्चियनहरूलाई स्वागत छ, नेपालमा क्रिस्चियनहरूलाई स्वागत छ, मुस्लिमहरूलाई स्वागत छ।
तपाईँ
शनिबार जाऊ, प्रार्थना गर, शुक्रबार जाऊ, धर्म मान न यार, तिमीलाई कसले रोकेको छ?
आफ्नो धर्म त मान्न पायो नि, स्वतन्त्र रूपमा मान्न पायो नि, होइन?
तर नेपाललाई वैदिक सनातन राष्ट्र बनाउने कुरामा अवरोध नगर।
अब अर्को, अब समसामयिक राजनीतिक पोलिटिक्समा जाउँ, नेपालको पोलिटिक्समा अहिले पछिल्लो समय रवि लामिछानेको केस निकै चर्किएको छ। रवि लामिछानेलाई दुईवटा जिल्ला अदालतले धरौटीमा छोडिसकेपछि तेस्रो जिल्ला अदालतमा आज छोड्ने तयारी छ। अब के हुन्छ, एकैछिनमा निर्णय आउँछ। तपाईँलाई रवि लामिछानेको केस राजनीति अहिले प्रतिशोधको कुरा आइरहेको छ, तपाईँलाई के लाग्छ?
अब यो हामी जति, म एउटा कानुनको विद्यार्थी पनि हो होइन, अदालतमा अदालतमा चाहिँ विचाराधीन विषयमा चाहिँ हामी जतिको मान्छेले त्यो धेरै चाहिँ तन्किएर बोल्नु हुँदैन।
हो, तथ्यगत रूपमा बोल्नुहोस्।
मलाई लाग्ने कुरा के हो भने नेपालको राजनीतिमा आधारभूत इमान्दारिता देखिएन। जस्तो कस्तो देखियो भने यो मैले भनेको थिएँ, यो भन्न पनि मिल्दैन, बरु अरू अन्य थुप्रै ठाउँमा व्यापारीहरूको, कर्मचारीहरूको, शिक्षकहरूको राम्रो आदर्श छ क्या, तर नेपालका चाहिँ राजनीतिक नेताहरूको प्रचण्ड, केपी ओली, देउबाको हेर्ने हो भने उहाँहरूको आधारभूत आजको चाहिँ तपाईँले 10 वर्षदेखि प्रचण्डले भनेको कुरा हेर्नुभयो, 10 वर्षको अन्तरालमा चाहिँ केपी शर्मा ओलीले भनेको कुरा हेर्नुभयो, 10 वर्षको शेरबहादुर देउवाजी त कम बोल्नुहुन्छ, 10 वर्षदेखि गगन थापाले भनेको कुरा बोल्नुभयो भने उहाँहरूले बोलेको कुरा पत्याउने हो भने आज चाहिँ काङ्ग्रेसका मान्छेहरूले समीक्षा गर्ने बेला भयो क्या। त्यही चाहिँ रवि लामिछाने कुनै बेला चाहिँ प्रचण्डको कोलिसनमा हुँदा काङ्ग्रेसका मान्छेले प्रधानमन्त्रीको चाहिँ प्रस्ताव गर्ने, त्यही रवि लामिछानेले चाहिँ केपी शर्माले चाहिँ गृहमन्त्रीको प्रस्ताव गर्ने, त्यही रवि लामिछानेलाई चाहिँ प्रचण्डले हाम्रो चाहिँ गृहमन्त्रीको प्रस्ताव गर्ने, त्यही रवि लामिछाने आज चाहिँ केपी शर्मा ओलीको विरुद्धमा गयो, ओलीको विरुद्ध, देउबाको विरुद्धमा गयो, गगनको विरुद्धमा गयो, काङ्ग्रेसको 10 लाख भोट खस्यो भन्दैमा उहाँहरूको पार्टी जोगाउनका निमित्त एउटा रवि लामिछानेलाई त्यो स्तरको प्रतिशोध के कानुनी हिसाबले छानबिन गर्नुपर्छ। तर अब चाहिँ उसलाई अपराधीलाई जस्तो चाहिँ जेलमा राखेको छ, ठाउँ ठाउँमा मुद्दा हालेको छ, वीरगन्जमा त्यही मुद्दा हालेको छ, काङ्ग्रेसका मान्छेहरूलाई आएर मुद्दा हाल्न लागेको छ, एमालेका मान्छेहरूलाई आएर मुद्दा हाल्नको लागेको छ। यसरी जुन प्रतिशोधपूर्ण तरिकाले चाहिँ रवि लामिछानेलाई ठाउँ ठाउँमा चाहिँ जुन मुद्दा चलाइयो, एउटै विषयमा चाहिँ मुद्दा चलाइयो, यो चाहिँ प्रतिशोधपूर्ण छ, यो कुरा छ। तर जहाँसम्म चाहिँ रविजीले चाहिँ अलिकति क्लियरेन्स हुने कुरामा, पोलिटिकल्ली एउटा अडानको कुरामा उहाँहरूसँगको हाम्रो असहमति छ नि, जो सैद्धान्तिक वैचारिक असहमति हामीसँग उहाँको छ। जुन मुद्दामा, जुन सहकारीको मुद्दामा चाहिँ रविजीलाई बुटोलमा, उता वीरगन्जमा, नारायणमा, ठाउँ ठाउँमा, चोक चोकमा आफ्ना कार्यकर्ताहरू लगाएर जुन मुद्दा हालिएको छ, न सहकारी पीडितलाई न्याय दिने, न सहकारी पीडितलाई चाहिँ बचत फिर्ता गर्ने, जुन अध्यादेशलाई रवि लामिछानेलाई फसाउनका लागि जुन सरकारले रातारात अध्यादेश ल्यायो, त्यो अध्यादेशको प्रकृति हेर्दाखेरि के बुझिन्छ भने रविले सहकारी पीडितलाई न्याय दिनुभन्दा पनि, सहकारी पीडितको बचत फिर्ता गर्नुभन्दा पनि, सहकारी ठगहरूलाई चाहिँ अपराधीहरूलाई चाहिँ पाता कस्नुभन्दा पनि रवि लामिछानेको राजनीतिलाई सिद्धाउने ढङ्गले चाहिँ त्यो अध्यादेश ल्याएको देखिन्छ। यो स्तरको घटिया राजनीतिले मलाई लाग्छ एमाले र काङ्ग्रेसलाई राम्रो गर्दैन।
गगन थापा र केपी ओलीलाई, शङ्कर पोखरेललाई राम्रो गर्दैन।
गगन थापा त अबको प्रधानमन्त्री हुने दाउमा हुनुहुन्छ सर।
त्यो प्रधानमन्त्री त यो देशमा चाहिँ भयो नि, तुलसी गिरीहरू पनि भयो नि, तर देशमा
अबको राजनीतिको केन्द्र मुख्य नेतृत्वकर्ता नै गगन थापा हो भन्ने चर्चा चल्यो अहिले।
अब गगन थापा धेरै लामो समयदेखि सङ्घर्ष गरेका मान्छे हुन्।
हेर्नु त एकाएक देउबा पक्षमा आयो के, देउबा गुटमा आयो।
उनी केन्द्रमा होइन कुनै केन्द्रमा अब त्यो पनि हेर्न बाँकी छ। कङ्ग्रेसको यही हो भनेर भन्न सकिँदैन। हामी यहाँ बसेर चाहिँ अहिले उडन्ते विश्लेषण नगरौँ। अहिले बजारमा थुप्रै चाहिँ उडन्ते विश्लेषकहरू छन्, सबै कुरा चाहिँ उनीहरूलाई थाहा भयो जस्तो के। हिजो चाहिँ रामचन्द्र भगवान्ले, कृष्णले होइन चाहिँ शिवले पनि चाहिँ थाहा नपाउने कुरा चाहिँ अहिले हावादारी मात्र मान्छेहरूले, विश्लेषकहरूले थाहा पाउने, गगनको रातारात यस्तो भयो, यस्ता हावादारी कुरा पनि नगरौँ।
अब मैले अलिकति यसैमा
जहाँसम्म गगन थापाको कुरामा टुङ्गाइहाल्छु। गगन थापा राजनीतिक केन्द्रमा हुनुहुन्छ, उहाँले चाहिँ नेपालको मुद्दामा अब उहाँ अडिनुपर्छ। भीमसेन थापालाई उहाँले सम्झिनुपर्छ, बलभद्र कुँवरहरूलाई सम्झिनुपर्छ। यो देश उहाँका पुर्खाहरूले, हाम्रा पुर्खाहरूले चाहिँ रगत र पसिनाले साटेको देश हो। उहाँ त्यसरी नाङ्गो चाहिँ दलालीमा जानु हुँदैन भन्ने मेरो सुझाव छ।
सुन्नुभएको छ नि, अहिले पछिल्लो समय गगन थापा राजनीतिको पेरिफेरीमा केन्द्रमा आइरहँदाखेरि तर गगन थापामाथि प्रमाण खोइ प्रमाण खोइ, प्रमाण त बुझाउन सक्नु भएन, धरौटीमा छुट्यो रवि भन्ने किसिमको चर्चा चल्यो नि, जनताले प्रमाण मागिरहेछन्।
मैले अघि नै भनिसकेँ, नेपालका चाहिँ नेपालका राजनीतिज्ञहरू कम्तीमा ध्यान गरेर बोल क्या। ज्ञान विज्ञान र ध्यान हुन्छ। हामीले सनातन हिन्दू राष्ट्र किन बनायो भने यो ज्ञान र विज्ञानको मात्रले पुग्दैन, अब अपूर्ण भयो, अब ध्यान चाहिन्छ। नेताहरूलाई पनि प्रचण्डले त चाहिँ आफ्नो डकुमेन्टमा लेख्नु भएछ, माओवादीका हरेक नेताले चाहिँ अनिवार्य ध्यान र चाहिँ यो योग र ध्यान गर्नुपर्ने भने जस्तै कङ्ग्रेसहरूले पनि बिहान ध्यान गर्नु पर्यो, बोल्दाखेरि विचार पुऱ्याउनु पर्यो, बोल्दाखेरि चाहिँ तौलेर बोल्नु पर्यो। हिजो संसदमा चाहिँ ल यी प्रमाण भनेर एकाएक चाहिँ त्यसरी चाहिँ बोल्या गगन थापा जतिको मान्छेले आज त्यसको पुष्टि गर्नु पर्दैन, त्यो लाज हुँदैन। गगन थापा जतिको मान्छेले चाहिँ त्यसरी बोलिसकेपछि नेपालको समाज अब हावादारी भएन, जसले जे बोल्दा पनि हुने। म गगन थापाजीलाई तपाईँको मिडिया त उहाँले सुन्नुहुन्छ, हिजोका दिनमा तपाईँले उहाँको चुनाव क्याम्पेनमा पनि धेरै राम्रो सहयोग चाहिँ क्याम्पेनमा हिँड्नुभयो, तपाईँहरूले उहाँहरूको चाहिँ चुनावमा चाहिँ गगन थापासँग नजिक भएर काम पनि गर्नुभयो। भनेपछि गगन थापा यो चाहिँ मिडियाका कुराहरू सुन्नुहुन्छ, उहाँले राम्रोसँग यो कुरा बुझ्नुपर्छ कि अब यो यस्तो हावादारी कुरा बोलेर, यस्तो चाहिँ बकमबुसे कुरा गरेर, औचित्य तथ्यहीन कुरा गरेर कसैको राजनीतिमा चाहिँ प्रतिशोधपूर्ण तरिकाले बदला लिनु हुँदैन।
त्यसो भए गगन थापा, हजुर तपाईँले भन्नु खोज्नु गगन थापाले गर्दा अब चाहिँ तपाईँले पनि कोरो कागज देखाएर प्रमाण छ प्रमाण छ भन्न पायो होइन?
एजेन्डा
अब
जनताले हावा बोल्ने भयो नि त। काङ्ग्रेसका 10 लाख मान्छेले गगन थापालाई आदर्श मान्छन् नि त, युवा नेता मान्छन्, समझदार नेता मान्छन्, बौद्धिक नेता मान्छन्, होइन चाहिँ बोलक्कड मान्छे मान्छन्। त्यत्तिको मान्छेले भनेपछि समाजमा एउटा धारणा निर्माण हुन्छ नि त। मान्छेको कग्नेटिभ चाहिँ क्षमता उनको चाहिँ इम्प्रेसन पर्छ नि त। उहाँको त्यो कग्निसनमा गएर चाहिँ गगन थापा जतिले भनेपछि मान्छेले लाखौँ मान्छेले हो भन्छन् नि त। उहाँले बोल्दा विचार पुऱ्याउनुपर्छ भन्ने मात्रै मेरो सुझाव हो।
अर्को कुरा, पछिल्लो समय एकाएक प्रचण्ड नेपालको राजनीतिक पेरिफेरीमा सबैभन्दा रुचाएका पात्र, अब अहिले अनलाइन भोटिङ गर्दाखेरि पनि प्रचण्ड भनेको देशको कार्यकारी हुनुपर्छ भनेर जनताले एकाएक रुचाए नि, यो यसको पछाडिको तथ्य के हो त तारा सर?
अब यस्तो छ, यो प्रचण्डका मान्छेहरू थुप्रै मान्छे बेरोजगार छन्। सामाजिक सञ्जालमा चाहिँ उहाँहरू भरपुर फुर्सद छ। हिजो युद्ध लड्दाखेरि चाहिँ बन्दुक बोकेर हिँड्नुभयो साथीहरूले, ठुलो त्याग गर्नुभयो।
अनि प्रचण्डले जेल हाल्नुभयो नि सर, भ्रष्टाचारीलाई हेर्नु त कसरी समात्नुभयो उहाँले?
त्यसलाई सम्मान त्यो त बेकार कुरा, त्यो बेकार कुरा होइन। सुन्नु यस्तो हुन्छ क्या चाहिँ अब त्यो कुरा माओवादीहरूले भन्ने कुरा हो होइन। तपाईँ माओवादीको प्रवक्ता म होइन, तपाईँ पनि होइन, होइन। यो कुरा के हो भने होइन
ए प्रचण्डले जेल हालेनन्? तपाईँले देखेको कुरालाई त नलुकाउनु न सर, आँखामा पट्टी बाँधेर यसरी
कसलाई जेल कसलाई जेल हाले, कसलाई जेल हाले भन्नु न, कसलाई?
भ्रष्टाचारीहरूलाई हेर्नु त त्यहाँ हालेनन्। टोपबहादुर राईमाझी अहिलेसम्म हुनुहुन्छ, बालकृष्ण खाँड
त्यो टोपबहादुर रायमाझीलाई चाहिँ जे ऊ बालकृष्ण खाँडले जेल हाल्छ अनि त्यो त छुन काट्न जेल जानु परेन।
आफ्नै सुनकाण्डमा आफ्नै उपाध्यक्ष
त्यो चोर फटा त के माओवादीको पाला होइन, राजा पाला पनि जेल जान्थ्यो के। यो बेकार कुरा हो कि। प्रचण्ड
गिरबन्धुको टी स्टेटको जग्गाको फाइल खोल्दै हुनुहुन्थ्यो अरे,
के गरे खोइ खोइ त रे के रे रे खोल्दै हुनुहुन्थ्यो रे, खोइ के रे।
होइन खोलिसक्यो रे, खोलिसक्यो, त्यसपछि रातारात ढल्यो। तपाईँलाई थाहा छ नि,
त्यो 32 सिटको मान्छेले संसदको इमान्दार साथ नै होइन
भुटानी शरणार्थीको काण्ड खोलेर काङ्ग्रेसको दरबारभित्रै बस्यो रे।
प्रचण्ड इमान्दार हुन पर्यो क्या। अब यो कस्ता मान्छेले भन्ने कुरा हो भने इमान्दार मेरो आमाहरूले पनि कुरा बुझिसक्नुभयो।
होइन तारा सर, तपाईँ प्रचण्डबाट छुट्टियौँ भन्दैमा तपाईँले यसरी विरोध गर्न पाउनुहुन्न क्या।
सुन्नु न, प्रचण्ड यो देशमा तिनवटा शक्ति हुन्, काङ्ग्रेस, एमाले, माओवादी। प्रचण्डले 18-20 महिना नेतृत्व गर्नुभयो, ओलीले 18-20 महिना 22 महिना नेतृत्व गर्ने, देउवाले 18-20 महिना नेतृत्व गर्ने। यो भुटानी शरणार्थी, यो गिरिबन्धु टी स्टेट, यो केही पनि होइन। यो भने ओली, प्रचण्ड र देउवाले 5 वर्षलाई भाग लाएर प्रचण्डको 32 सिट थियो, त्यही अनुसारको समय पाउने।
प्रचण्डको जनमत बढेन।
अनि त्यो जनमत कहाँ बढ्यो खोइ?
अस्तिको त्यो हेर्नु त उपनिर्वाचनमा आमामा दुईटा दोस्रो ठुलो दल बनिदियो भने
अनि त्यो 5-7 ठाउँको हेरौँ, 84मा हेरौँला। प्रचण्डको चाहिँ होइन, त्यो त 64 सालमा काठमाडौँ उपत्यकाबाट 7वटा निर्वाचन क्षेत्र जितेको माओवादीको ओली एउटा वडा अध्यक्ष जितेको छ।
84मा 64 ल्याउँछु भन्नुभएको छ प्रचण्डले।
नचाहिने कुरा गर्ने, के को जनमत बढाएको छ? केही पनि छैन माओवादीको। कहीँ भेटिन्छ माओवादीको कमिटी? यहाँ सङ्गठन छ उपत्यकामा?
सङ्गठन त चाहिँदैन नि त, जनता हुनु पर्यो नि सर।
ए जनता चाहिँ बेकार सङ्गठन छ, माओवादीलाई मन पराउने मान्छे जनमत सङ्ग्रह गराउन
अनि 84मा त्यसो भए तपाईँहरू पनि माओवादीकै पेरिफेरीमा गएर चुनाव लड्ने त होइन नि?
हामी जाँदैनौँ।
जाँदैन, ठिकै
सनातन हिन्दू राष्ट्रमा प्रचण्ड आयो भने हामी फेरि उहाँलाई स्वागत छ। सुरु चलिरहेछ सनातन हिन्दू राष्ट्रको आन्दोलनमा प्रचण्डले सघाउँछन्, यो कुरा सघाउँछन्, उनले सघाउनुपर्छ। आज माओवादी पार्टी
होइन तर सर यो एउटा यो राजनीतिमा के भयो भने तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू जबसम्म आफू नेतृत्वमा सँगसँगै हुनुहुन्छ, मेरो भगवान भनेर पुज्नुहुन्छ, छुट्टिने बित्तिकै तपाईँ पुरै राक्षसीकरण गर्नुहुन्छ कि।
हामीले भनेको छैनौँ। यस्तो छ, हामी 10-15 वर्षदेखि मेरो त फेरि व्यक्तिगत हिसाबले माओवादीसँग केही लेनदेन छैन। मात्रै कुरा के हो भने हामीलाई माओवादीसँग जोड्न जरुरी पनि छैन।
हजुर,
अब देशमा दुईवटा कुराको मैले संसारभरि लडाइँ भनेको छु। एउटा वार अफ सिभिलाइजेसन, सभ्यताको युद्ध छ, अर्को इकोनोमिक युद्ध छ। डलरको विकल्पमा चाहिँ ब्रिक्स मुद्रा आउने कुरा छ, डिडलराइजेसनको कुरा छ। अमेरिकन सुप्रिमेसीको विरुद्धमा चाहिँ अब संसारभरि चाहिँ यो अमेरिकाको व्हाइट सुप्रिमेसी, इङ्ग्लिस सुप्रिमेसीको बारेमा एसियाको शताब्दी सुरु हुँदैछ। त्यो एसियाको शताब्दी भनेको चाहिँ हाम्रो सभ्यताको शताब्दी हो। त्यो शताब्दीमा चाहिँ अब योग, ध्यान जस्ता कुराहरू माओवादीको डकुमेन्टमा हुने कुरा, हिजो संस्कृत भाषा जलाउँदै हिँड्ने माओवादी पार्टीले पार्टीका नेताहरूलाई योग र ध्यान गर्नुपर्छ भने के हो?
तपाईँले पनि चलाउनु भयो त्यो त, अहिले तपाईँ आउनुभयो होइन सर?
होइन भने के हो त्यो हामीले बुझाउन प्रचण्ड
तारा सर अरूतिर यसरी एक औँला जोड्याउँदाखेरि आफूतिर पनि यसो 3-4 औँला हेर्नु के?
हामीले गरेनौँ।
तपाईँ माओवादी होइन, पृष्ठभूमि होइन,
म होइन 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 म कङ्ग्रेस परिवारको मान्छे हो। 64को चुनावमा सुन्नु, 64को चुनावमा मेरो कुरा क्लियर गर्नु न, 64को निर्वाचनमा माओवादीको जुन एउटा आश थियो देशैभरि, त्यो आशामा चाहिँ एउटा हामीले चाहिँ मतपत्रमा आशा व्यक्त गरे हो।
तपाईँले एकाएक अहिले पार्टी चेन्ज गरिदिनु भयो,
त्यो तपाईँले पनि गर्नुभयो, आर्मीका मान्छेले गरे यहाँ थिए। भद्रकालीमा सबभन्दा धेरै समानुपातिका मोट आर्मीले माओवादीलाई हाले, त्यसरी सबै आर्मी अहिले माओवादी हुन् त त्यसरी भन्न मिल्दैन। भद्रकालीका माओवादीले पनि एकपटक माओवादीप्रति मान्छेको आशा थियो, एकपटक समाजमा त्रास थियो, त्यो त्रास र आशाबाट चाहिँ समाजले चाहिँ केही अपेक्षा गरेर माओवादीलाई भोट हाल्यो। त्योलाई मलाई माओवादी भन्न मिल्दैन।
त्यसैले 84मा पनि हाल्छन् भन्छन्,
अब भन्छन्, त्यो हेर्दै जाउँ हेर्दै जाउँ।
काङ्ग्रेस एमाले पनि हाल्छन् र तपाईँहरूले पनि हाल्नुहुन्छ,
अब यस्तो छ, अब हामीले चाहिँ मैले भनिरहेको छौँ नेपालमा चार थरी चाहिँ शक्ति हुन्छन्।
हिन्दूवादीहरूले पनि हाल्छन् रे।
अब नेसनलिस्ट, पपुलिस्ट, कङ्ग्रेस, कम्युनिस्ट। अबको 10 वर्षभित्र चारवटा राजनीतिक ध्रुवीकरण हुन्छ। मेरो अन्तर्वार्ता गहिरोसँग हेरेर बुझ्ने मान्छेले सिद्धान्तको हिसाबले अब अरू कता कता जाने के के गर्ने त्यो त दोस्रो कुरा भयो। नेसनलिस्ट एउटा तब्का हुन्छ, पपुलिस्ट एउटा तब्का हुन्छ, कङ्ग्रेस एउटा तब्का हुन्छ, कम्युनिस्ट एउटा तब्का हुन्छ। हामी नेसनलिस्ट कित्ताको मान्छे हो।
अब अन्तिममा आम नेपालीहरूलाई बताइदिनुहोस्।
आम नेपालीहरूमा अहिले अनावश्यक चाहिँ फ्रस्ट्रेसनबाट नेपालीहरू गाइडेड छन्, अनावश्यक चाहिँ डिप्रेसनबाट गाइडेड छन्। देश केही पनि होइन, देशमा सम्भावना छैन भनेर चाहिँ मान्छेहरू चाहिँ गइरहेका छन्। अमेरिका जस्तो सुपर पावर नेपालमा भविष्य खोजेर एमसिसी लिएर आइरहेको छ भने नेपालको मान्छे अमेरिका गएर चाहिँ खुसी हुँदैन। यो देश बनाउन पर्छ। देशमा अब चाहिँ परिवर्तनको आन्दोलन सुरु भएको छ, त्यो आन्दोलनमा तपाईँहरू साथ दिनुहोस्। तपाईँहरू सबै चाहिँ अब हुने परिवर्तनको आन्दोलनमा जोडिन अपिल गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।